यो सताशी आर्ट्स फाउन्डेसनले चाहिँ हामीले गर्न आँटेको, यो सताशी कला प्रतिष्ठानले गर्न आँटेको चाहिँ सताशी किड्स आइडल 2081 को यो हाम्रो पत्रकार सम्मेलनमा छौँ है। सम्पूर्ण टिमहरू यहाँ हुनुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, साथमा जति पनि उपस्थित हुनुभएका सम्पूर्ण कलाकार र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेम्बरसिपहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जति पनि यहाँ पाल्नुभएका पत्रकारहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ हामी सम्पूर्णको तर्फबाट। र हामी चाहिँ यो स्पेसल्ली सताशी किड्स आइडल अहिलेसम्म शिव शताक्षीमा नभएको हुँदाखेरि हामीले चाहिँ यो नयाँ जेनेरेसनले नयाँ खालको चाहिँ प्रोग्राम लिएर आउँ भन्ने एउटा सल्लाह भएर एउटा हामीले चाहिँ यो आइडललाई गर्ने भएको छौँ। सो यो आइडल चाहिँ हामी स्पेसल्ली अन्डर 16 जो पनि 16 वर्ष तलको हुनुहुन्छ उहाँहरूको लागि यहाँनिर एउटा राम्रो प्लेटफर्म शिव शताक्षीभरि हामी निकाल्दैछौँ। त्यसको लागि तपाईँहरू सम्पूर्ण रेडी भएर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछौँ। यो चाहिँ गायन तथा नृत्य दुईटै विधामा हामी आइडल गर्नेछौँ र यो आइडलमा चाहिँ हामीले वाडाबाट गायनबाट पहिलो र नृत्यबाट पहिलो गर्दै हरेक वाडाबाट चाहिँ दुई दुईजना सेलेक्ट गरेर लिएर आउनेछौँ। त्यसपछि नगरमा सेमिफाइनल अनि फाइनल ग्रान्ड फिनाले चाहिँ हामी दुधेमा गर्ने निचोड गरेका छौँ हामी सम्पूर्णले। सो हाम्रो यो कार्यक्रमको तालिकाहरू रहेको छ जुन चाहिँ हामी तपाईँहरूलाई यहाँ भन्न चाहन्छौँ। यो कार्यक्रमको तालिका रहेको छ। वाडा नम्बर 1 मा चाहिँ 2081 साल माघ 22 गतेदेखि हामी सुरु गर्नेछौँ अडिसन राउन्ड भने त्यसरी नै कन्टिन्यू आएर हामी 22, 23, 24, 25 हुँदै हामी 11वटा वाडासम्म गर्नेछौँ र दोस्रो चरणको फेरि हामी कार्यक्रम लिएर जानेछौँ त्यही वाडा नम्बर 1 मा 2081 साल फागुन 5 गते। फागुन 5 गते चाहिँ फेरि पहिलो, दोस्रो, तेस्रो राउन्डको लागि हामी वडा नम्बर 1 मा फेरि फर्केर जानेछौँ। त्यसरी नै सर्कलमा हामी लिएर आउनेछौँ। 5, 6, 7, 8 गर्दै हामी दोस्रो चरणको कार्यक्रम पनि त्यतिखेर सक्नेछौँ। र हामी सेमी फाइनल चाहिँ हाम्रो नगरपालिकाको कार्यालयमा सेमी फाइनल गर्नेछौँ, जुन चाहिँ हाम्रो वडादेखि टप टप छुटिएर आएको उहाँहरूलाई सेलेक्टेड गरेर लिएर आएको सेलेक्ट भएकाहरू चाहिँ सबै नगरपालिकामा आउनुहुनेछ। उहाँहरू टोटल आइपुग्दाखेरि चाहिँ वाडादेखि दुई दुईजना आउनुहुन्छ, 11 दुना 22जना हुन्छन् हाम्रो त्यहाँनिर नगरपालिकामा। त्यहाँदेखि सेमी फाइनलदेखि चाहिँ हामी फाइनलमा जानेछौँ। फाइनल चाहिँ हामी यहाँ दुधेमा गर्ने हामीले निचोड गरेका छौँ। सो फाइनल हाम्रो रहनेछ 2081 साल चैत 1 गतेको दिन चाहिँ चैत 1 गतेको दिन दुधे बजारमा हामी फाइनल गर्नेछौँ। सो यो हाम्रो कार्यक्रमको सम्पूर्ण डिटेल्सहरू हामीले तपाईँहरूलाई जानकारी गराएका छौँ र सम्पूर्ण वाडा कार्यालयमा हामीले प्रपोजलहरू बुझाइसकेका छौँ, नगरपालिकामा पनि प्रपोजलहरू बुझाइसकेका छौँ र स्कुलहरूमा अब हामी केही छिनपछि लेटरहरू लेखेर लानेछौँ। त्यसको लागि सम्पूर्ण शिव शताक्षीमा रहनुभएका अन्डर 16का सम्पूर्ण भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छौँ कि तपाईँहरूको लागि भनेर एउटा नयाँ प्लेटफर्म, एउटा नयाँ खोज तपाईँहरूको लागि लिएर हामी सताशी किड्स आइडल लिएर आउँदैछौँ। सो सम्पूर्ण हजुरहरूलाई तयारी भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछ। सिङ्गिङ त सिङ्गलै भइहाल्छ, डान्सिङ पनि ग्रुपमा चाहिँ अलिकति अब त्यो नानीहरूको कला चाहिँ देखिँदैन, कसैले राम्रो गरिराखेको हुन्छ, कसैले नराम्रो, त्यो राम्रोलाई पनि त्यो नराम्रोले तानेर लाँदाखेरि उसको कला लुक्ने भएकोले चाहिँ हामीले सिङ्गल सिङ्गलै गर्ने गरेका छौँ। यसलाई चाहिँ
प्रकारको गीतलाई चाहिँ बढी प्राथमिकता दिइन्छ?
हामीले चाहिँ विशेष चाहिँ राष्ट्रगीत, लोकगीत, आधुनिक, पपलाई पप पनि होइन, अब नृत्यमा चाहिँ कल्चरलै जान्छ होइन, क्लासिकल कल्चरल नृत्यमा चाहिँ अब गीतहरू पप रक पनि चल्छ होइन, तर अहिलेको यो हामीले जति पनि यो आइडलहरू देखेको छौँ त्यसमा चाहिँ प्रायः त्यसलाई अलिकति कम मान्यता दिइन्छ।
कल्चरल हो त्यस पछाडि चौथोमा।
त्यसैले सांस्कृतिक साङ्गीतिक हाम्रो जुन संस्कृति जोगाउने खालको होइन, हाम्रो भाषा लिपि जोगाउने खालको जुन कलाहरूलाई चाहिँ हामी सम्मान गर्ने गर्दछौँ। सेम आफ्नो वाडाभित्रको स्कुलले चाहिँ आफ्नो वाडासँग सम्पर्क गरेर चाहिँ अडिसन चाहिँ वाडामै हुने गर्दछ।
जजेसहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
जजेस चाहिँ हामी स्पेसल्ली यो फर्स्ट, सेकेन्ड, थर्ड र सेमी फाइनलसम्मको लागि चाहिँ हामी शिव शताक्षीभरिकै जो चाहिँ अलिकति विज्ञ हुनुहुन्छ यो क्षेत्रमा, जो नृत्य र गायन क्षेत्रमा विज्ञ हुनुहुन्छ उहाँहरूलाई हामी राख्दैछौँ। र फाइनलमा चाहिँ हामी यहाँको लोकललाई नराख्ने, किनभने लोकल राख्दाखेरि भोलि विवादहरू आउन सक्छ होइन, त्यो भएर चाहिँ हामीले फाइनलको दिन चाहिँ बाहिरको हामी गुरुहरूलाई चाहिँ यहाँनिर राख्ने गर्दछौँ। गीतहरू चाहिँ गाउन पाइँदैन, अनि नेपाली गीत गाउनु पर्यो होइन, जति सक्दो फोक
अँ। जस्तै हिन्दी गीतमा नाच्नेहरूको चाहिँ पाइँदैन।
त्यो पनि पाइँदैन, हिन्दी गीतमा पनि नाच्न पाइएन।
वेशभूषालाई कतिको प्राथमिकता दिन्छ?
वेशभूषालाई प्राथमिकता दिइन्छ एकदमै होइन। अब नृत्यमा छुट्याइएको विधाहरू हुन्, त्यो ठ्याक्कै सेक्टरहरू छुट्याइएको हुन्छ, त्यहाँ वेशभूषालाई एक राखिएको हुन्छ होइन, उसको कलालाई, टाइमिङलाई होइन, हरेक कुरा हुन्छ।
हजुर। हजुर।
गीतमा कति झुमिरहेको छ, कतिको डुबेर नाचिरहेको छ भन्ने कुराहरू, गाउनेमा पनि त्यही भयो, गीतलाई कतिको फिलसँग चाहिँ गाइरहेको छ उसले भन्ने कुराहरू आउँछ होइन, यो कुराहरू छ। अनि हामी हिन्दी गीतलाई चाहिँ प्राथमिकता दिँदैनौँ, नृत्यमा होस् गायनमा दुइटैमा। विनर हुनेलाई चाहिँ स्पेसल्ली अब हामीलाई नगरबाट यो भनेर भनिसक्नु भएको छैन, हामीले नगरलाई प्रपोजल बुझाइराखेको छौँ। अब उहाँहरूले हामीलाई डिसिजन दिनुहुन्छ, त्यसपछि हामीले विनरलाई के गर्ने भन्ने कुरा चाहिँ हामीले उहाँलाई फर्स्ट प्राइजमा केही रकम, प्रमाणपत्रहरू चाहिँ प्रदान गर्छौँ। अनि उहाँलाई स्पेसल्ली यो सेवारो डान्स एन्ड म्युजिक सेन्टरमा चाहिँ गीत गाउने या नाच्ने दुवैजनालाई एक वर्ष चाहिँ फ्री हामी उहाँलाई दिने कुरा निर्णय गरेका छौँ। शिव सताक्षी आइडल भन्ने बित्तिकै शिव सताक्षीभरि उसले कार्यक्रम पायो होइन, उसले आफ्नो व्यक्तिगत खर्चको लागि, फ्यामिलीलाई सपोर्ट गर्नको लागि, हरेक कुराहरूको लागि उसले पायो। त्यसपछि ऊ भाइरल हुने बित्तिकै, टप हुने बित्तिकै त उसले त हरेक ठाउँमा प्रोग्राम मजाले पाउने भयो।
यसको चाहिँ जस्तै आइडलमा अहिले विजेता बनिसकेपछि यसको पुरस्कार राशि चाहिँ तोकिएको छैन।
पुरस्कार राशि चाहिँ तोकिएको छैन, किनभने यो खासमा नगरले गर्नुपर्ने कुरा चाहिँ हामी स्वयं एउटा संस्थाले गरिराखेको छौँ। त्यो भएर चाहिँ नगरले पहिले हामीलाई सजेस्ट गर्नुहुन्छ, त्यसपछि चाहिँ हामी अनि निर्णय गर्नेछौँ। वाडामा हामीले नर्मल खर्च 50,000 राखेको छौँ। नगर अब यता वाडाले दिने चाहिँ वाडाले हामीलाई दिनु पर्यो 50,000 होइन। अनि नगरमा हामीले टोटल 8,60,000को प्रपोजल बुझाएको छौँ। अब उहाँहरूले चाहिँ के हामीलाई सजेस्ट गर्नुहुन्छ अब सबै वाडाले अनि नगरले, त्यसपछि चाहिँ हामी ठोस एउटा निर्णयमा जानेछौँ भन्ने कुरा छ।
अनि तपाईँहरूले जस्तै पहिले यो यसमा फर्म भरेर छिर्नुपर्ने हो कि खुला हो?
यो फर्म भरेर छिर्नुपर्नेछ। फर्मको शुल्क चाहिँ 500 रुपियाँ मात्रै।
अनुमानित खर्च कति राख्नु भएको छ?
अनुमानित खर्च हाम्रो टोटल 10को हाराहारी छ होइन, अब 10को हाराहारी छ। हामीले बुझाएको नेट खर्च चाहिँ वाडालाई त्यही 8,60,000 समथिङ छ। अब अरू हरेक कुराबाट हामी स्वयं छौँ, हाम्रो साथीभाइ बाहिर हुने साथीभाइहरूसँग जोडिएर हुन्छ कि सर्कलमा कसो गरेर हुन्छ, हामी यो गर्ने चाहिँ कोसिस गरिरहेको छौँ।
भनेपछि अहिले तपाईँहरूले जस्तै वडाबाट र नगरबाट चाहिँ रकम आउँछ, यति रकम चाहिँ हामीलाई सहयोग हुन्छ भन्ने अपेक्षाका साथ यो गरिराख्नु भएको जस्तो बुझिन्छ होइन? जस्तै भोलि त्यो मिट हुन सकेन भने यो कसरी फर्काइन्छ?
यो मिट हुन सकेन त हो, त्यो खासमा पोइन्ट चाहिँ यही कुरा हो। किनभने विनरलाई किन प्राइज छुट्याइएको छैन अहिले ठोस होइन, किन देखाइएको छैन भने चाहिँ भोलिको दिनमा 50,000 सोचेको वाडामा उसले हामीलाई 5,000 दियो भने त हामीले एकैचोटि फेरि यत्रोजनाले त्यो 50,000 त फेरि प्लस गर्नु पऱ्यो एउटा वाडामा, अनि फेरि 11 वडामा हामीले सबैले प्लस गर्नु पऱ्यो भने त हाम्रो त जग्गा सग्गा घर सर बेच्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ खासमा हामीले चाहिँ वाडा र नगरसँग चाहिँ सहकार्य गरेर, खासमा चाहिँ यो वाडा र नगरले गर्नुपर्ने कुरा हो, यो हाम्रो सताशी आर्ट्स फाउन्डेसनले गर्नुपर्ने कुरा होइन। वाडा र नगरले गर्नुपर्ने कुरा चाहिँ हामी स्वयंले गरिरहेको छौँ। यहाँको अहिलेको नयाँ जेनेरेसनले चाहिँ गरौँ न त, किन छोडिने हामी, किनभने बाहिर कन्काई नगरपालिका जुनै पनि नगरपालिकामा यो कुराहरू छ, यो माथिदेखि नै छुटेर आउँछ यसको बजेटहरू। तर हाम्रोमा चाहिँ अब यो फर्स्ट टाइम भएर उहाँहरूसँग पनि यो कुरामा खासै ऊ छैन, नलेज छैन होला, उहाँहरूले पनि यो सेक्टरमा छुट्याइदिनु भएको छैन होला। अबको पालिमा चाहिँ हामीले गरिसकेपछि अवश्य छुटिन्छ। अब चाहिँ यो कुरालाई, यो सङ्गीतको क्षेत्रलाई होइन, म्युजिकल क्षेत्रलाई, कलाकारिताको क्षेत्रलाई पनि केही रकमहरू माथि चाहिँ छुटेर आउँछ होला भन्ने हामीले आशा चाहिँ गरेका छौँ। जब उनीहरू सेमी फाइनल क्रस गरेर फाइनलतिर जान्छन्, बल्ल उनीहरूलाई थाहा हुन्छ कि फाइनल जित्ने विजेताले चाहिँ यो पाउँदै रहेछ है भन्ने कुरा। अब यो त हाम्रो नर्मल यो नगरको मात्रै हो होइन। हाम्रो नगरलाई केही अहिलेको नयाँ जेनेरेसनको नानीहरूलाई चाहिँ उनीहरूलाई एउटा राम्रो प्लेटफर्म दिउँ भनेर मात्रै हो। हुन त गर्दा गर्दै हरेक क्वेसनहरू आउँछ होइन, हरेक दुविधाहरू आउँछ, त्यो कुरालाई अब निचोड्छौँ बिस्तारै, के कसरी हुन्छ मिलाउँछौँ भन्ने हाम्रो सोच धारणा, यति युवाहरूको हिम्मत होइन, अनि सबैले हामीलाई, म स्वयं पनि शिवशताक्षी नगरपालिकामा हुर्केको मान्छे, म पहिले सङ्गीत सिक्दा र डान्स सिक्दाखेरि म साइकल चढेर बिर्तामोड र दमक धाउँथेँ। तर अहिले चाहिँ यो छैन। अहिलेको नानीहरूलाई दुधेमै एउटा सेन्टर छ सिक्नलाई, सिक्नेलाई होइन। प्लस अब अहिलेको नानीहरू त्यसै पनि ट्यालेन्टेड छ, उनीहरूलाई हामीलाई प्लेटफर्म मात्रै दिनुपर्ने हो। जुन प्लेटफर्म चाहिँ हामीले निकालेर ल्याएको छौँ, यो प्लेटफर्म पाइसकेपछि उनीहरू अटोमेटिकली यो प्लेटफर्ममा उनीहरू विनर भइसकेपछि भोलिको दिनमा शिवशताक्षी आइडल भइसकेपछि भोलि मेची आइडल हुन्छ, भोलि नेपाल आइडल हुन्छ। यसरी नै माइनसबाट उठ्दै उठ्दै 1 2 3 गर्दै जाने हो क्रमशः होइन। त्यो भएर उनीहरूलाई हामीले चाहिँ उनीहरूको कला होइन, उनीहरूको कला, उनीहरूको जुन अब आफूले चाहेको, आफूले रोजेको गर्न पाइरहेको छैन, कसैलाई प्रेसर होला, घरको प्रेसर होला, कसैलाई नगर भन्ला होइन। तर पनि हामीले यो प्लेटफर्म निकाल्यौँ भने चाहिँ भोलिकोमा लुकेको कलाहरू पनि आएर यसरी बाहिर निस्किन्छ अनि शिवशताक्षीको कलाहरू पनि देश तथा विदेशमा छरिन्छ भन्ने आशा गरेको छौँ हामीले चाहिँ। हाम्रो जजहरूले चाहिँ लास्ट फिनालेमा चाहिँ जजको मात्रै 20% हुन्छ, उहाँहरूले भोटिङबाट उहाँहरूले 80% चाहिँ भोटिङमा जान्छ, जजको चाहिँ 20% हुनेछ त्यो बेलामा। त्यो चाहिँ फिनालेमा मात्रै हो।
गरिने गरेको थिएन। हामीले अझै मनमुटुबाट सपोर्ट गरेर जानुपर्छ भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा, शिवशताक्षी नगरपालिका र प्रत्येक वडाहरूमा सहयोगको लागि उहाँहरूले अपिल गर्नुभएको छ। मलाई लाग्छ वडाले लगायत नगरपालिकाले चाहिँ यो कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुन्छ भन्ने पनि आशा लिएको छु। र अन्त्यमा फेरि पनि भन्न चाहन्छु, शिवशताक्षी नगरपालिकाभित्र लुकेर रहेको कला प्रतिभा आफ्नो प्रतिभालाई प्रस्तुत गर्नको लागि यो अवसर आएको छ। तपाईँ हामी सबै मिलेर सबै एकजुट भएर यो कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने भनाइका साथ मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।